प्रमाण मसँग नहुनुले खातामा लगाइदेल भनेको पैसा ऋण तिर्नुलाई
होइन होइन, त्यो होइन क्या, त्यो होइन। मैले प्रमाण नआउनु भए त मैले लिएकै छैन भन्ने थिएँ नि। म पनि मेरो पनि छ, मेरो पनि ऊ छ। मैले प्रमाण बिना बोल्ने भए त मैले लिएकै छैन भन्ने थिएँ नि। होइन म्याडम, हजुरले सुन्नुभयो छैन मैले यति लिएछु भनेर? मैले नलिएको पैसालाई मैले झुट बोल्ने भए मैले भन्ने थिइनँ। ल भन् त कति हो तेरो पैसा?
म तिमीहरू जस्तो एउटोसँग उ गर्दै अर्कोसँग पैसा खाने र अरूसँग हिँड्दै गरेको छु भने म जुन सजाय भोग्नु छ भोग्छु।
तेरो पनि कहानी खुलाउन नपरोस्, यो कुरा नगर भयो, यो सिद्धि। अब तेरो मेरो लेनदेन मात्र अब बाँकी र ऊ नगर। तँ कहाँको म कहाँको, अरू के
तेरो तेरो
ए सिस्टर, लेनदेनको कुरा गर्नु के सिस्टर, अब तपाईँहरूको सम्बन्ध राम्रो हुँदैन है।
त्यो अरू कुरा नगर के भयो।
अब तपाईँले
तेरो
यो भनेको हाम्रो अन्तिम यो हुँदैछ भन।
दाइले पनि सिस्टरलाई गलत देखाउने र सिस्टरले पनि दाइको बारेमा कुराहरू खोल्ने गर्ने काम चाहिँ नगर्नुहोस्।
भयो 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 भयो, मेरै गल्ती हो भयो।
तपाईँहरूको लेनदेन के हो, लेनदेनको कुरा गर्नु के सिस्टर।
मैले भने नि।
तपाईँले जति दिनु भएको नि हिम्मत एकदम छाती खोलेर भन्नुहोस् कि नडराइकन, तपाईँले दिएको पैसा तपाईँले पाउनुहुन्छ फिर्ता।
लेनदेनको मात्र कुरा आयो, अब लास्टमा आयो त्यही हो म्याडम भयो। नडराएर भन् त, जति लिएको उति प्रमाण बिना भनिस् भने नि मैले पनि लिएको छु नि सामान हो कुबेटा भने नि, तर प्रमाण यही ग्रुपमा मैले हालिदिन्छु नि फेरि। म झुट बोलेको छैन नि फेरि।
यसले के भनेको छ भनेपछि चुप बस, चुप बस, नबोल अब त सातमुखे। यसले के भनेको छ भने चाहिँ मेरो सुन किनेको पैसा धरी उसको सिपलाइडीबाट किनेको हो, मेरो पैसाले किनेको मेरो भनेको छ यसले। यतिसम्म प्रमाण यो झुटो बोल्दैछ। सुन किनेको मेरो साथी यहाँ अघि टाना भन्ने साथीले मलाई मेरो पैसा दिएको, त्यसको आइडीदेखि लगाएको पैसा मेरो पैसा दिएको छु पनि भनेको छ। यति झुटो बोलिरहेछ। मेरो 1000 केटी पैसा दियोस्, अरू यसको मेरो फोटो फालिदियोस्, मैले यसको फोटो फालिदिन्छु, बास सक्यो।
ल दिप सर, उहाँ 1000 केडीमा आउनुभयो, तपाईँको के छ राय?
ल अमित सर एकछिन बोल्नु छ तपाईँले, अरू सबै म्युटमा बस्नु। अमित सर र हाम्रो दादाले एकचोटि बोल्नुहोस् त।
सिस्टरको वाट्सएप नम्बर चाहिँ राख्नु भएन? मारिया सिस्टरको वाट्सएप नम्बर चाहिँ राख्नु भएन?
मेरो बायोडाटामा छ त म्याम मेरो नम्बर।
दिप सर, दिप सर बोल्नुहोस् त।
छ हजुरको? हजुर यहीँ दुबईमा होइन?
हजुर हजुर,
ए हजुरलाई भेट्न सकिन्छ नि।
एकदमै एकदमै। केही प्रब्लम?
ए धेरै प्रब्लम छ क्या, त्यही भएर।
ए हुन्छ, मलाई पर्सनलमा कल गर्नु, अहिले गर्नु नि त। एकछिन यहाँ बस्नु न त, उहाँको सक्न दिउँ न त, उहाँको हिसाब किताब गरिदिउँ अनि तपाईँको कुरा राख्नुला।
म त यता ड्युटीमा छु। हजुरसँग म वाट्सएप नम्बर यहाँ छ हो, म हजुरलाई पर्सनलमा कुरा गर्छु अनि हजुर मलाई
मलाई फलो गरेर राख्नु, मलाई फलो गर्नु, मैले फलो गरिदिन्छु अनि मेसेज गर्नु न इनबक्स।
हस् हस् हस्।
भोइस गर्नु न हस्।
यो जलनदीप ब्रदर बोल्नुहोस् न तपाईँ।
यहाँ एकजनालाई ठिक पार्नु छ, यहाँ ठुल्ठुलो कुरा गरेको छ क्या धेरै।
दिप सर तपाईँ बोल्नुहोस् त। उहाँले भन्नुभएको छ 1000 केडी दिनुहोस् अनि फोटो दुवैतर्फबाट चाहिँ फोटो हटाउने, एक्लै अर्काको गाली बेइज्जत नगर्ने कुरा भयो। तपाईँ यो कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
मैले मेरो आमालाई पठाएको सामान धरी पुऱ्याइदिएन कि उसको ससुरालाई लगेर दियो त्यो सामान धरी।
अब छोड्नुहोस् अनुजी, यो पठाएको दिएको खाएको सुतेको कुरा छोड्नुहोस्। तपाईँले भन्नुभयो 1000 केडी मलाई दियोस्, फोटो हटाइदियोस्, होइन दुवै पक्षले।
हजुर हजुर।
अब यो गर्यो ऊ गर्यो त्यो कुरा छोडिदिनुहोस्, एउटा एक्ज्याक्ट एउटा पोइन्टमा मात्र आउनुहोस् न। हाम्रो दिप सरको के म्युटमा हुनुहुन्छ? म्युट खोल्नुहोस् त दिप सर। हुनुहुन्न क्या उहाँ?
दाइ किन म्युट गर्नुभयो दाइ?
नेट स्लो होला क्या उहाँको नेट स्लो होला सायद।
कसैले म्युटमा राखेको त होइन नि।
होइन, उहाँलाई कसैले म्युट राखिदिएको हो, बिचरा खोले छैनन् कि एक्लै बोलिराख्नु
ए
के होइन के
भएको।
दाजु ल बोल्नुहोस् त जलन दाजु।
म होइन, म बोलेको छु म्याडम सर हो, म म्युट बसेको होइन, मैले जान्दैन लाइभ भन्ने अहिले मात्र, म कहिल्यै पनि बसेको छैन, मेरोमा हेर्नु न कहिले पनि।
ठिक छ, ठिक छ, ठिकै छ, ठिकै छ। सुन्नुभयो हाम्रो अनुजीको कुरा सुन्नुभयो तपाईँले?
हजुर हजुर, तर यसले 1000 भनेको छ, 1000 होइन सर। तर मैले यथार्थ गर्छु कुरा, यसले डबल र त्रिपल नगरोस्, जति छ आफ्नो उ गरोस्। तर तैँले लास्टमा कति दिएको थिइस् त्यो पैसा मैले हालेको रिसिप्ट पनि छ है मसँग, फेरि यहाँ छैन, उहाँ आएपछि मैले दिन्छु सर। मैले उहाँ आएर मैले सबै रिसिप्ट यसले यति हालेको भने जम्मै मसँग छ। अहिले मैले लिएको छैन, अहिले मलाई धेरै पेलो, तर मैले केही पनि खाएको छैन यसको लागि। मैले यति हालिदिएँ भनेको सबै हालिदिएको छु मैले।
पछाडिको तैँले 200 225 केटी हो कि 20 केटी हो त्यो मैले बिर्सेँ। त्यो पैसाको भाउचर दिन्छस् भने 800 केटी 800 केटी छ बाबु।
200 के अरे? ए बाबा छ क्या मसँग 200? ए नढाँट के नढाँट, नढाँट के नढाँट। ए बाबा मसँगबाट 100 200 लैजाएर मैले दिन्छु, 200 त 300 दिन्छु तँलाई। 3 महिना होइन 4 महिना, तँलाई 300 चाहियो म 400 दिन्छु। त झुट नबोल के, बुझिस् त?
तर
तेरो पनि छोरा छोरी मेरो पनि छोरा छोरी।
दुवै पक्षबाट नबोल।
जस्तो दुई मुखेको म एक रुपियाँ
झुट नबोल बुझिस्। तैँले 200, तैँले कति पैसा अस्ति भनेको छ मिडियामा आएर भनेको छ 400 मैले हाल्न दिएको, मैले हालिदिनुहोस् भनेको छ। मैले कुन कहिले दिइस् तैँले 400? तैँले दिएको दुई फेर छ।
दुई मुखे सुन, मेरो कुरा पनि सुन, त दुई मुखेसँग म यो बोल्नु छैन कि त दुई मुखे।
तँ चार मुखी छन्, म बोल्नु छैन क्या। तँ पनि कतिजना छ, तँ र म नेपाली होटलमा बस्दा कसरी झगडा भयो?
अनुजी, यसरी उहाँलाई पनि नहोच्याउनुहोस्। त्यो तपाईँहरूको प्राइभेटी कुराहरू हो, तपाईँहरूले जे गर्नुभयो गर्नुभयो।
सर हेलो सर, सर सुन्नु न, म आउने बेला नि यसले नेपाली होटलमा गएर यति बेइज्जत गरेको छ नि, यसले यति बेइज्जत गरिदियो नि मेरो, तर मैले त्यो भन्दैन क्या, मैले सबै कुरा भन्दैन।
अहिले उहाँ पनि मिडिया, तपाईँ पनि मिडियामा हुनुहुन्छ।
यसले गर्दाखेरि मलाई यति नेपाली होटल नेपाल कति बेइज्जत गरेको छ क्या त्यहाँ गएर उमा माबुल्लामा। मैले यस्तो होइन होइन भन्दा नि यसले मलाई यति बेइज्जत गर्छ। त्यही कुरा नजाम ल, ठिकै छ ल भयो ल भन्, तेरो हिसाब कति हो?
तपाईँहरू दुवैजना सहमति खोज्न आउनु भएको, सहमतितिर जानुहोस् है।
हजुर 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 सर हजुर, एक नम्बर एक नम्बर राइट कुरा गर्नुपर्छ ल भयो।
यो यसो गर्यो उसो गर्यो, एकले अर्कालाई चाहिँ लालछाना लाउने, एकले अर्कालाई चाहिँ तपाईँले होच्याउने काम चाहिँ नगर्नुहोस्।
हजुर अब यो भनेको अब हामी अन्तिममा आयो भयो, अब यो कुरा गर्नु पनि भएन, तैँले धेरै पनि नभन्, मैले धेरै पनि भन्दैन ल भयो, तेरो हिसाब कति हो भन्।
यदि जलन सरले मोटामोटी एक अप्रोक्सिमेटली कति दिनुपर्ने छ भन्ने जस्तो तपाईँलाई कति जति लाग्छ अहिले?
दिन छ सर, मैले ढाँट्दैन है, मैले छातीमा हात राखेर भन्छु, कुनै लेडिजको मैले खाएर म हिँड्दैन, मैले ढान्ने भए मैले परमाणले भन्ने छ, मैले छ दिन, मैले यसलाई दिन छ मैले, तर बढी भन यो यति होइन
कति जति होला अन्दाजी तपाईँको अन्दाजमा?
भन्नु है, म हिसाब गर्दैछु।
तेरो यहाँ सम्पत्ति जग्गा किन्न आएको हो र, जग्गा किन्न आएको हो।
त्यो मलाई थाहा छैन, जग्गा किनिस् के किनिस् तेरो हातको कुरा।
चुप लाग्नु न न, एकछिन चुप लाग्नुहोस् न।
अमित सरको मेरो नि हिसाब गर्नुपर्छ है।
के हिसाब छ तपाईँको र मेरो, ल भन्नुहोस्।
एकछिन है सिस्टर, हजुरले वाट्सएप गर्नुभएको नम्बरमा म लाइभ छु, एकछिनपछि हजुरलाई मेसेज गर्छु ल, म लाइभ हेर्नु है।
मैले ऋण खाएको छु कि धन खाएको छु?
उहाँको हिसाब गरुन्जेल हामी हिसाब गरौँ न अमित सर, तपाईँको र मेरो पनि। मैले अगाडि दिएको 84 लाख रुपियाँ अनि अहिले पछाडि दिएको 32 लाख रुपियाँ, त्यो मेरो कहिले आउने हो? हुन नसके बुढा।
अब अर्को जुनीमा,
ला अमित सर के भन्नुभएको के छ ब्रदर? धेरै के छक्कामा राख्दैछ।
यो जुनीमा कमाइ छैन हेर्नुहोस्, पैसा पनि कता गएको गएको, अब अर्को जुनीमा दिउँला नमरी बाँचे।
यो चाहिँ के हो, फैसला चितने कान्छीले गर्नु पर्यो है मेरो दिदीले, हो सिस्टर?
के भयो के भयो?
अमित सरले पहिला मेरो लिनु भएको 75 लाख होइन,
अब 84बाट 75
अनि यहाँ सुन्नु न, बिर्सिन्छ नि त, अब झुट बोलेको त कहाँ
हेलो सर।
ल मुखले भनेर भएन, यहाँ अहिले भर्खर तपाईँको र यहाँ हाम्रो यो के अरे पुण्य गौतम दाईको फोटो राखेको ठाउँमा प्रमाण राखिदिनुहोस्, म अहिले भर्खर पुग्छु म अमित सरबाट।
सम्झिन्छ त नि। यात्तेरका पहना एकछिन यार, यहाँ अहिले उहाँहरूको हिसाब गरुन्जेल यहाँ मेरो चाहिँ हिसाब गर न भने। अमित सरले सुरुमा लानु भएको 95 लाख होइन,
हो, 84 75 अब
अनि फेरि
70 भन्दै थियो, फेरि 85, अब 95, तिनचोटि तिनवटा कुरा भयो त नि।
95।
त्यसमा पनि
यो त
अनि झुट बोलेको कुरा
यस्तो होला के, यस्तो होला,
तिन मुखे भयो हो।
साँचो हुन्छ त?
यस्तो होला, यस्तो
एकछिनमा 1 करोड हुन्छ,
मान्छे
होला,
1 करोड
होला, झुट त
त्यो पाँचवटा
बढ्छ है,
झुट भइहाल्छ।
सुन्ना घटाएर हो।
मिनट मिनटमा, मिनट मिनटमा बढ्छ।
हामी अमित सर र म भनेको एकदम गुड फ्रेन्ड हो, न हाम्रो जिन्दगी लाइफमा झगडा हुन्छ। हामी नमरी बाँच्यौँ र नेपाल पुग्यौँ भने पनि हामी एकअर्काको घरमा जाने बाधा छ होइन त सर?
एकदमै।
हामी यस्तो साथी हो, न हामीलाई एकअर्का कुरा काट
अब उसले तपाईँलाई दुःख पर्दा हेल्प गर्यो, त्यो ठिक आफ्नो ठाउँमा छ। उसले पनि तपाईँले हेल्प गर्यो, तपाईँले पनि गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँ कुनसँग हिँड्नुभयो, कोसँग हिँड्यो, त्योतिर नजानुहोस्।
हजुर
अब उसले पनि चाहिएको के छ, तपाईँलाई बुढा पनि मान्दैन, तपाईँले बुढी पनि मान्नु पर्दैन।
हजुर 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 हजुर
ए होइन कुरा। अब तपाईँले उसको पैसा कति कति चलाउनु भएको छ त्यो पैसा दिनु। छोरी मान्छे हो, कमाउन गएको बिचरा, उसलाई पनि दुःख परेर गएको। अब अरू अरबीको ढोका हुन्छ कि के गरेर हुन्छ, धोको हुन्छ।
हुन्छ सर।
तर कसैले पनि कुनै केटा होस् चाहे केटी होस्, कसैको पैसा खाने, कसैको पैसामा रमाउने अनि दुःख दिने काम चाहिँ नगर। माया गर्छौ ठिक सही तरिकाले गर्न सक्दैन भने नगर क्या, त्यो भनाइदियो।
छैन सर, छैन सर, मैले अघि मारिया म्यामलाई नि भनेको हो, मैले कसैको एक पैसा नि खाँदा, मैले लिएको कुरा मैले यति लिएको म
अब सुन्नु,
भन्नुभयो हो, मैले झुट त बोले छैन
भन्छु। म बिहानै
अब।
नि।
भनेको म ढाँट्दैन सर, मैले म्याम हजुर हुनुहुन्छ कतिजना हुनुहुन्छ, मैले लिएको कुरालाई मैले लिएको छैन भन्दैन, तर उसले पनि यथार्थ यति हो भन्नुहोस्, तर एकको दुई नभन्नुहोस्, तर मैले दिन्छु, मैले भनेको छु।
ल अब यस्तो गरौँ न त, अब यहाँ सुन्नुहोस्, तपाईँको कुरा पनि धेरै लामो नगरौँ, हामी पनि धेरै कुरा नगरौँ, सबैजनाको आफ्नो आफ्नो ठाउँमा अब इज्जत पनि हुन्छ, बेइज्जत पनि हुन्छ होइन। अब तपाईँले ल सिस्टर तपाईँले कति पैसा दिनु, अब तपाईँको अब ऊ कतिजना केटीसँग हिँड्यो, अब कतिजनासँग हिँड्छ, तपाईँको मेटर नगर्नु होला। अब तपाईँलाई यो केटा तपाईँको लाइफ हुँदै हुँदैन, लेखेर दिन्छु। जब तपाईँ साथमा हुँदा त तपाईँको लागि कदर।